नमस्कार, जानकी बहसमा यहाँ सबैलाई स्वागत छ। म प्रियंका। दर्शकवृन्द, आज हामीसँग धनुषा जिल्लाको प्रहरी प्रमुख प्रहरी उपरीक्षक भुवनेश्वर तिवारीजी हुनुहुन्छ। उहाँसँग आज हामी धनुषा जिल्लामा घटिरहेको घटनाहरूको विषयमा कुराकानी गर्नेछौँ। यहाँलाई स्वागत छ सर।
धन्यवाद।
सर, अहिले जो धनुषा जिल्लामा प्रत्येक दिन यो कर्तव्यजन्य घटनाहरू घटिरहेको छ, यसमा के कस्तो काम भइरहेको छ धनुषा जिल्लाबाट?
अहिले यो बिचमा चाहिँ चारवटा यस्तो घटनाहरू घट्यो। जुन पहिलो घटना थियो त्यसमा एउटा गर्लफ्रेन्ड बोयफ्रेन्ड बिचको थियो। अब त्यसमा चाहिँ हामीले तीनजनालाई त्यसमा इन्भल्भ तीनजनालाई समातेर अहिले चाहिँ म्याद थपेर अदालतबाट म्याद थपेर कारवाही गरिरहेको छ, त्यो सल्भ छ।
हजुर
अनि दोस्रो घटना थियो, त्यसमा चाहिँ छिमेकीहरूको बिचमा चाहिँ त्यहाँ विवाद भएको थियो र त्यसमा कर्तव्य ज्यानको घटना हुन गएको छ। त्यो पनि हामीले पत्ता लगायौँ। पत्ता लगाएर त्यसलाई पनि कानुनको कारवाहीको दायरामा ल्याइरहेका छौँ। स्टिल त्यो केस पनि इन्भेस्टिगेसनको मा छ।
हजुर
अनि अर्को चाहिँ एउटा पुल मुनि एउटा बोरामा अनआइडेन्टिफाइड त्यस्तै 35 देखि 40 वर्ष उमेरको युवाको शव भेटिएको छ।
हजुर,
अब त्यो आइडेन्टिफाई हुन सकेको छैन। त्यसको लागि अहिले हामीले केन्द्रसँग पनि पत्राचार गरेर स्केचिङ, त्यसको फेस अलिकति चाहिँ डिके भइसकेको थियो र त्यसको चाहिँ फेसको एकुरेट पिक्चर चाहिँ स्केच गरेर बनाएर त्यसलाई अब हामीले त्यसलाई चाहिँ कम्युनिटीमा त्यसलाई पठाउँछौँ र जिल्लाका हरेक ठाउँमा चाहिँ हामी त्यसलाई चाहिँ कम्युनिकेट गर्छौँ। छिमेकी जिल्लाहरूसँग, भारतीय प्रहरीसँग हामी समन्वय गर्छौँ, किनभने उताबाट ल्याएर फालेको पनि हुनसक्छ। त्यो हिसाबले हामी चाहिँ व्यापक प्रहरी परिचालन भइरहेको छ त्यसको आइडेन्टिफाई गर्नको लागि, र आइडेन्टिफाई भइसकेपछि अरू थप कुराहरू आउँछ। र चौथो केस भएको थियो। त्यो चौथो केस के छ भने त्यहाँ एउटा मन्दिरमा एउटा मागी खानी सधैँ त्यहीँ बस्ने एकजना मानिस हुनुहुन्थ्यो र उहाँको यहीँको आइडेन्टिफाई भइसकेको छ।
यहीँको हुनुहुन्थ्यो उहाँ? भइसक्यो।
त्यो केसमा पनि त्यहाँ चाहिँ सामान्य रक्सी खाएकोसँग विवाद भएको जस्तो देखिन्छ र त्यसमा हामीले त्यसमा संलग्न आशंकामा एकजनालाई हामीले नियन्त्रणमा लिएका छौँ र एकजना अहिले
कस्तो व्यक्तिलाई लिनुभएको छ? जस्तो त्यो माग्ने खाने गर्दै आएको थियो होइन?
त्यो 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 माग्ने खाँदै खाँदै गरेको त्यो शङ्कास्पद एकजनालाई सोधपुछको लागि ल्याएको छौँ।
हजुर हजुर हजुर।
अहिले त्यो ऊ भइसकेको छैन, सोधपुछको लागि लिइसकेका छौँ।
अहिलेसम्म के पत्ता लाग्यो त्यसको?
र अर्को एकजना चाहिँ त्यो CCTV फुटेजमा चाहिँ भाग्दै गरेको देखिन्छ र त्यो मान्छेको हामी खोजीमा छौँ।
हजुर हजुर। सर, मलाई चाहिँ यो विद्यापति चोक बिचमा चाहिँ प्रत्येक दिन 24 घन्टा यहाँ प्रशासनहरू खटिरहेको हुन्छ, तर यस्तो घटना त्यही चौकैमा भएको छ। यहाँ त्यहाँको चाहिँ मान्छेहरूले पनि भनाइ छ उहाँहरूको कि यहाँ 24 घन्टा प्रहरी हुँदाखेरि पनि यस्तो घटना भएको छ। कसरी उहाँको मन बुझाउनुहुन्छ तपाईँ उहाँको मान्छेहरूको?
त्यो विद्यापति ट्रस्ट र विद्यापति चोक भनेको एकै ठाउँमा होइन।
हजुर
अब त्यो आवाज आइरहेको भए पनि त्यो चाहिँ सुनिने ठाउँमा रहेनछ। मैले त्यहाँ हेरेँ र रातिको ठाउँमा चाहिँ एउटा दुइटा नजिकको घरले मात्रै त्यहाँ हल्ला गरेको सुन्नुभएको छ।
हजुर हजुर।
त्यो हिसाबले हामीले चाहिँ तिनीहरूमाथि पनि चाहिँ इन्भेस्टिगेसन चाहिँ गरिरहेछौँ, तिनीहरूलाई सोधिरहेछौँ किन यस्तो भयो भनेर। त्यो पनि त्यस्तो भयो भने कारबाहीको दायरामा चाहिँ आउन सक्छ प्रहरी पनि। र दोस्रो कुरा चाहिँ अब त्यो जहाँ जुन घटना भयो त्यसलाई पनि हामी छिटै सल्भ गर्छौँ। त्यसलाई चाहिँ पत्ता लगाएर दोषीलाई हामी कानुनी कारबाहीको दायरामा ल्याउँछौँ। र म सम्पूर्ण नागरिकलाई के भन्न चाहन्छु भने जनकपुर प्रहरी यस्ता किसिमका जुन घटनाहरू हुन्छन् त्यसको चाहिँ अनुसन्धान गर्न र दोषीलाई कानुनी कारबाहीको दायरामा ल्याउन चाहिँ सक्रिय छ, अनवरत रूपमा लागिरहेको छ। त्यसले आफ्नो जनशक्ति, स्रोत साधन, वैज्ञानिक स्रोत साधनको प्रयोग लगायतका कुराहरू गरेर हामी चाहिँ त्यसलाई कारबाहीको दायरामा ल्याएका छौँ।
धनुषा जिल्लामा चाहिँ यस्तो घटनाहरू विभिन्न ठाउँमा तपाईँले बुझ्नुभएको छ, विभिन्न ठाउँमा घटिरहेको छ। अब यसलाई नियन्त्रणमा कसरी ल्याउने? अब धनुषा जिल्ला प्रहरीहरूले के गर्छ भने यो नियन्त्रणमा आउँछ भने के सोच्नुभएको छ अगाडिको लागि?
अहिले हामीले यो क्राइम प्रिभेन्सन स्ट्राटेजी हाम्रो छ, एक्जिस्टिङ छ।
हजुर
त्यसमा चाहिँ हाम्रो डेली सेक्युरिटी प्लानिङ हुन्छ। डेली सेक्युरिटी प्लानिङ अन्तर्गत हाम्रो चाहिँ जुन बोर्डर एरियाहरू हुन्छ, अनि स्ट्राटेजिक लोकेसनहरू हुन्छ, तिनीहरूमा हाम्रो स्ट्याटिक ड्युटीहरू हुन्छ।
हजुर
त्यसपछि त्यो एरियालाई कभर गर्दै बाँकी एरियाहरू जहाँ स्ट्याटिक ड्युटी खटाउन सकिँदैन त्यो एरियालाई कभरेज गर्नको लागि हामीसँग पैदल गस्ती हुन्छ, मोबाइल गस्ती हुन्छ मोटरसाइकलको, अनि गाडी मोबाइल हुन्छ। र त्यो हिसाबले हामीले जिल्लाभरिको 1000 भन्दा बढी प्रहरी कर्मचारीहरूलाई जिल्लाभरि नै त्यो हिसाबले प्रयोग गरिरहेका हुन्छौँ भने हाम्रो दिनको समयमा र रातिको समयमा सिनियर अफसरहरू नै बाहिर निस्किन्छ। म आफै पनि बाहिर निस्केको हुन्छु ड्युटी चेकिङको सन्दर्भमा। त्यसै गरी सिनियर अफसरहरूको बेलुकाको पहिलो सिफ्टमा 4 जना सिनियर अफसरको के अरे 5 जना सिनियर अफसरको ड्युटी हुन्छ भने दोस्रो सिफ्टमा 3 जना सिनियर अफसरको, जिल्लालाई 3 भागमा बाँडेर एउटा चाहिँ ढल्केबर, धनुषाधाम र महेन्द्रनगरको एरिया एक सेक्टर, अनि त्यसपछि यदुकुवा, सबेला र खजुरीको एरिया एक सेक्टर र जिल्ला प्रहरी कार्यालय लगायत यता मुखियापट्टि मुसर्निया र यता चाहिँ ठाडी झिझासम्मको जुन यो एरिया छ यसलाई एक सेक्टर गरेर 3 सेक्टरको रूपमा जिल्लालाई डिभाइड गरेर सिनियर अफसरकै प्रत्यक्ष मोनिटरिङमा रातिको ड्युटी परिचालित हुन्छ। त्यो हिसाबले हामीले काम गरिरहेका छौँ भने दोस्रो कुरा अहिले हाम्रो सोसल साइट मोनिटरिङ डेस्क नै छ हाम्रो, र त्यसले चाहिँ मोनिटरिङ गरिराखेका हुन्छ के हुन्छ कसो हुन्छ भनेर।
हजुर।
र हाम्रो चाहिँ चेक जाँचहरू एकदमै स्ट्रिक्ट चेक जाँचहरू छ र त्यही हिसाबले हामीले चाहिँ लागु औषध, हात हतियार, हुन्डी, यो तस्करीको चाहिँ सामानहरू लगायत चाहिँ खोला नालाहरू, वन पैदावारहरू जुन अवैध किसिमले उत्खनन भइरहेको छ, अवैध किसिमको चोरी निकासीहरू, पैठारीहरू भइरहेको छ, त्यो सन्दर्भमा चाहिँ धनुषा प्रहरी एकदमै एक्टिभ रूपले चाहिँ खटिएको छ। त्यही हिसाबले अहिले हामीले हेर्दाखेरि गत सालको म आएको चैतको 25 गते आएको थिएँ, त्यसपछिको अहिलेको माघको सम्म हेर्दाखेरि गत सालको 2 करोड 66 लाख राजस्व प्रहरीले चाहिँ सामान समातेको छ भने अहिले म आइसकेपछिको अवस्थामा चाहिँ 10 करोड 86 लाखको सामान समातेको छ। भनेपछि लगभग 5 गुणा बढी प्रहरीको बरामदी छ। दोस्रो कुरा मेरो सक्नु दिनु, दोस्रो कुरा चाहिँ भन्सार राजस्व फेरि त्यही किसिमले वृद्धि भयो र त्यो अवधिमा चाहिँ लगभग यही अवधिमा अघिल्लो सालको तुलनामा यही अवधिमा चाहिँ 13 करोडभन्दा बढी भन्सार राजस्वमा पनि अभिवृद्धि भएको देखिन्छ भन्सारको रेकर्ड अनुसार।
तपाईँले चाहिँ यो हजुर
र त्यसै र टोटलमा हामीले जुन राजस्वमा योगदान गऱ्यौँ त्यो राजस्वमा योगदान चाहिँ यो लगभग 8 महिनाको अवधिमा चाहिँ 25 करोड रुपियाँ चाहिँ बढी राजस्व सङ्कलन भएको देखिन्छ। त्यो हिसाबले चाहिँ प्रहरीको सक्रियता बिना यी कामहरू चाहिँ हुन सक्दैन। हामीले जुवा तासमा पनि हामीले ठुलो अपरेसन गऱ्यौँ हामीले, र त्यसमा चाहिँ खेलाउने मान्छेहरू लगायत खेल्ने मान्छेहरूलाई ल्याएर चाहिँ कानुनी दायरामा ल्यायौँ। र त्यो किसिमले अहिले जिल्लामा चाहिँ जुन छिटपुट घटनाहरू भए र कुनै पनि घटना चाहिँ अनसल्भ छैन, सल्भ भइरहेको छ। के अहिलेका रिसेन्ट घटनाहरू चाहिँ हामी इन्भेस्टिगेसनमै छौँ भने पुराना घटनाहरू हामीले सल्भ गरेका छौँ। त्यो हिसाबले चाहिँ जनमानसमा के छ त भन्दाखेरि धनुषा प्रहरीले घटना घटिहाले तापनि घटना नदिने प्रयास गरेको छ र घटिहाले तापनि अनुसन्धान गरेर त्यो दोषीलाई कानुनी कारवाही, जस्तो तपाईँले हेर्न सक्नुहुन्छ म आउने बित्तिकै के भएको थियो, त्यहाँ पैसा मोटरसाइकलमा ब्याङ्कबाट सहकारीमा लगेको पैसा लुटिएको थियो, त्यो पनि कहाँ कहाँ एकान्त ठाउँमा लुटिएको थियो।
हजुर।
त्यसलाई चाहिँ हामीले भोलिपल्ट नै हामीले चाहिँ मानिससहित समातेर त्यो पैसा रिकभर गऱ्यौँ, केही पैसा। र केही पैसा चाहिँ इन्डियाको अपराधी थियो भने इन्डियामा पनि गएर हामीले भारतीय प्रहरीसँग समन्वय गरेर त्यो मान्छेहरूलाई उहाँ पक्ड्यौँ र उनीहरूको इन्डियामै केस भएको हुनाले 2 जना नेपाली र 2 जना इन्डियनको चाहिँ वहीँ केस भएको हुनाले 4 जनालाई अहिले भारतीय जेलमा तिनीहरू छन् र छुट्ने बित्तिकै हामी चाहिँ त्यो प्रक्रियामा पनि छौँ। त्यो हिसाबले हामी नेपालको प्रहरी, यहाँका चाहिँ अन्य सुरक्षा निकायहरू, जिल्ला सुरक्षा समिति, समाजका अन्य वर्गहरू र त्यसै गरी इभन चाहिँ हाम्रो छिमेकी जिल्लाका प्रहरी र भारतीय प्रहरीसँग समेत हामी समन्वयमा छौँ र यसबाट चाहिँ हामीले हाम्रो यो क्षेत्रका नागरिकहरूलाई कसरी सुरक्षा दिन सकिन्छ भन्ने हिसाबमा चाहिँ हामी लागेका छौँ भने हामी त्यसको लागि सक्षम पनि छौँ। म यही तपाईँलाई अनुरोध गर्न चाहेँ।
त्यसै गरी तपाईँले चाहिँ यो धनुषा जिल्लामा लागु औषधहरू धेरै मात्रामा पनि समाउनु भएको छ। अनि त्यसै गरी यो लागु औषध ओसार पसारको कार्यहरू अब कम भएको देखिन्छ, त्यही पनि यहाँका युवाहरूले रक्सी लागु औषधहरू सेवन गरेर जो विभिन्न प्रत्येक दिनको घटनाहरू बाइकको होस् या विभिन्न घटनाहरू जो घटिरहेको छ, कसरी नियन्त्रणमा आउँछ?
त्यसको लागि पनि हामीले लागु औषध नियन्त्रण कार्ययोजना जिल्ला प्रहरी कार्यालय धनुषाले बनाएको छ।
हजुर।
त्यो लागु औषध नियन्त्रण कार्ययोजना अन्तर्गत विभिन्न गतिविधिहरू छन्। त्यो गतिविधि अन्तर्गत पहिलो काम त हामीले प्रहरी परिचालनै हो। त्यसमा चाहिँ हामीले नाकाहरू जुन जुन नाकाहरूबाट बढी चाहिँ लागु औषध जाने आउने गर्छ। यहाँ नेपाल यहाँको सन्दर्भमा हेर्दाखेरि दुई किसिमले हामी हेर्छौँ। एउटा चाहिँ इन्डियाबाट ट्याब्लेटहरू, धुलोहरू आउँछ, के अरे झोल लागु औषधहरू भने यता नेपालबाट चाहिँ गाँजा इन्डियापट्टि जान्छ।
हजुर।
र त्यो हिसाबले अहिले हामीले ठुलो मात्रामा गाँजा, इन्डिया जाने गाँजा चाहिँ हामीले समात्यौँ र त्यसमा संलग्न व्यक्तिहरूलाई कारवाही पनि गऱ्यौँ। भने दोस्रो कुरा भारततर्फबाट आउने ब्राउन सुगर, ट्याब्लेटहरू, इन्जेक्सनहरू र झोल लागु औषधहरू, त्यो पनि हामीले ठुलो मात्रामा समातेर त्यो विभिन्न त्यो कार्यमा संलग्न व्यक्तिहरूलाई हामीले कारवाहीको दायरामा ल्याएछौँ। अब यो लागु औषधमा के हुँदो रहेछ भन्नुहुन्छ भने जो मान्छेले लागु औषध खान्छ त्यो खाने मान्छे व्यापारी पनि भइहाल्दो रहेछ।
हजुर।
किन हुँदो रहेछ भन्नुहुन्छ भने त्यो मान्छेले लागु औषध खान थालिसकेपछि उसलाई पैसा पुग्दैन, अनि उसले के गर्छ, इन्डियाबाट 10वटा ट्याब्लेट किन्यो भने उसले 5वटा बेच्छ, त्यहाँबाट ल्याएको डबल डबल पैसामा, र त्यसपछि आफूले 5वटा खाने पैसा निकाल्छ।
अनि यस्ता व्यापारीलाई समाउनु भएको छ?
भनेपछि हामीले समातेको लगभग लगभग त्यो मान्छेहरू आफैले मात्रै खाने भन्दा पनि उनीहरू चाहिँ आफूले पनि खाने, आफूलाई खाने पैसा पनि निकाल्ने किसिमले उनीहरू इन्डिया गएको हुन्छ र त्यो किसिमले ल्याएको हुन्छ।
हजुर।
त्यो इन्डियाबाट ल्याउने चाहिँ ठुलो व्यापारी भन्दा पनि त्यो किसिमको मान्छेहरू भेटिया छ भने यताबाट लाने चाहिँ विशुद्ध त्यो गाडीमा यता मकवानपुर अनि यता सर्लाहीतिरबाट चाहिँ गाँजाहरू त्यो कम्प्रेस गरेर अनि फल्स बटमहरू बनाएर गाडीको विभिन्न ठाउँमा लुकाएर ल्याएको गाँजाहरू हामीले स्कर्पियोसहित ट्रकसहित समातेर पनि हामीले चाहिँ कारबाहीको दायरामा ल्यायौँ।
हजुर। हजुर।
त्यो भइसकेपछि अहिले के छ भन्दाखेरि धनुषा प्रहरी सक्रिय छ। र यो
पारीदेखि आउने चाहिँ यो लागु औषधहरू कसरी ल्याउन बन्द हुन्छ त? अहिलेसम्म पनि त्यस्तै देखिरहेको छैन त बन्द भएको।
त्यो कस्तो छ भने यो जुन ट्याब्लेट खाने जुन युवा वर्गका केटाहरू छ उनीहरूले त्यो रिस्क लिएरै जान्छ, पक्रे पक्रिहाल्छ, पक्रेन भने खाइहाल्छ भन्ने किसिमको रिस्क लिन्छ।
हजुर हजुर। हजुर।
त्यो हिसाबले हामीले एउटै मान्छे पटक पटक पनि समातिया छ भने यही धेरैजसो यही जिल्लाको युवाहरू छ। त्यो युवाहरू चाहिँ त्यो रिस्क लिएरै जान्छ, उनीहरू त त्यो रोक्न सक्दैन नि त। उनीहरूलाई जब चाहिँ खाने तलतल हुन्छ त्यो भइसकेपछि उनीहरूले रोक्न सक्दैन र त्यो हिसाबले रिस्कै लिएर प्रहरीको आँखा छल्ने किसिमले उनीहरू जान्छ र अनि समातिन्छ।
हजुर।
त्यो किसिमले भएको छ भने अब अहिले एट the same time हामीले प्रहरीले धेरै वर्ष भयो यो लागु औषध रोक्नुको लागि प्रयास गरेको, प्रहरीले समातेको, कारबाही गरेको होइन, धेरै धेरै हाम्रो युवाहरू चाहिँ जेलमा पनि छन्, धेरै युवाहरू हाम्रो हिरासतमा पनि छन्।
हजुर।
तर यो कम चाहिँ भएको जस्तो यो जिल्ला मात्रै होइन, देशभरिकै ट्रेन्ड हेऱ्यौँ भने हामीले हाम्रो प्रयासले अलिकति कम त भएको छ, तर जुन अपेक्षा हामीले गरेका थियौँ यत्रो धेरै कारबाही गर्दाखेरि निमिट्यान्ने हुनुपर्ने, त्यो निमिट्यान्ने चाहिँ भएन। किन भएन भन्दाखेरि एउटा जनचेतनाको अभाव, हाम्रा अभिभावकहरूमा नि आफ्नो बच्चाहरूलाई कसरी हुर्काउने भन्ने कुराहरू पनि ज्ञान छैन, हाम्रो शिक्षकहरूलाई पनि आफ्ना बच्चाहरू चाहिँ कसरी लागु औषधमा फस्छन्, तिनीहरूलाई कसरी जोगाउन सकिन्छ, कस्तो किसिमको शिक्षा दियो भने लागु औषधमा जाँदैन भन्ने कुराको ज्ञानको अभाव देखियो।
हजुर।
त्यो देखिसकेपछि अहिले हामीले लागु औषधको सन्दर्भमा एउटा लिसन फर्स्ट इनिसिएटिभ भनेर सुरु गरेका छौँ। लिसन फर्स्ट इनिसिएटिभमा हामी हाम्रा बालबच्चाहरूलाई हामी चाहिँ तिनवटा कुरा सिकाउँछौँ। त्यो तिनवटा कुरा के हो भन्दाखेरि एउटा चाहिँ हामी सुपर स्किल सिकाउँछौँ। तपाईँ सुपर स्किल भन्यो भने पाँचवटा कुरा भन्छौँ हामी।
हजुर।
पाँचवटा कुरा भनेको एक self management, 2 number self awareness, 3 number relationship skill, 4 number stress management, 5 number responsible decision making. त्यसपछि अर्को दोस्रो कुरा चाहिँ हाम्रो साइन्स अफ स्किल भन्छ। स्किलको साइन्स के हो त भनेपछि त्यो बच्चाहरूलाई सिकाउनु।
त्यो स्किल भन्नाले त्यो सफ्ट स्किलहरू हो कि त्यसमा कसरी बोल्ने, कसरी व्यवहार गर्ने, कसरी चाहिँ आफ्नो डेभलप गरेर एउटा चाहिँ सभ्य नागरिक, एउटा चाहिँ सफल नागरिक बन्ने भन्नेतर्फ चाहिँ हामीले त्यो एउटा सिकाउँदैछौँ।
अब तपाईँले चाहिँ
र दोस्रो कुरा चाहिँ साइन्स अफ केयर भन्छ होइन। साइन्स अफ केयरमा चाहिँ 10वटा फोकस एरिया हुन्छ।
हजुर,
त्यो फोकस एरिया के हो त भन्नुहुन्छ भने त्यहाँ science of routine, science of family activities, science of physical activities होइन, साइन्स अफ प्ले, यो के हो त, त्यो बच्चाहरूलाई त्यसबाट के फाइदा छ, हामी त्यो सिकाइसकेपछि त्यो कुरा शिक्षकले बुझ्न जरुरी छ, त्यो कुरा अभिभावकले बुझ्न जरुरी छ, त्यो कुरा सरकारी निकायहरूले बुझ्न जरुरी छ। त्यो भइसकेपछि कुनै पनि बच्चा त्यो लागु औषधको दुर्व्यसनसम्म ऊ पुग्दैन भन्ने
तपाईँले चाहिँ यति कार्यक्रम चलाइराख्नु भएको छ, अहिले विभिन्न ठाउँमा दिइराख्नु भएको छ, यो कार्यक्रमहरूको बारेमा विषयहरू लिइराख्नु भएको छ, कस्तो उपाउनु भयो त?
त्यो राम्रै भइरहेछ। त्यसलाई समाजले, त्यसलाई चाहिँ विभिन्न विद्यालयहरूले, त्यसलाई चाहिँ विभिन्न सामुदायिक सङ्घ संस्थाहरू, तपाईँहरू जस्ता मिडिया लगायत पालिकाहरू, स्थानीय तहहरू, उहाँहरूको पनि सहयोग छ।
हजुर
प्रदेश मन्त्रालयबाट पनि अहिले हामी कुरा गरेका छौँ, त्यहाँ केही बजेट छ भन्ने कुरा पनि आएको छ, किनभने यो कार्यक्रमहरू गर्दाखेरि खर्च पनि चाहिन्छ।
हजुर।
अहिले हामीले बिना खर्चमै गरिरहेछौँ। प्रहरीकै व्यक्तिगत इनिसिएटिभ, एउटा प्यासन हुन्छ नि, हाम्रो नागरिकका, हाम्रो जिल्लाका बच्चाहरू चाहिँ ड्रग्समा नफसोस् भन्ने एउटा प्यासन हुन्छ। त्यो हिसाबले हामी अनवरत लागिरहेछौँ। हाम्रा भएकै सीमित स्रोत साधनहरूबाट चाहिँ हामी गरिरहेछौँ। हामीले चाहिँ कतिपय चाहिँ स्कुलले हामीलाई सहयोग गरिदिएको छ, कतिपय चाहिँ पालिकाले सहयोग गरिदिनु भएको छ, त्यो हिसाबले हामीले गरिरहेछौँ। अहिले चाहिँ छोटो गस्ती एसआरपी भन्छौँ हामी त्यसलाई, लामो गस्ती एलआरपी। हिजो मात्रै खजुरीको बिहान 7 बजेबाट बेलुका 7 बजेसम्म इन्सपेक्टर साहबकै कमान्डमा टोली खटियो। त्यो टोली के गर्यो त, एलआरपी भन्छ, लङ रेन्ज पेट्रोल भन्छ। त्यो 12 घन्टासम्म त्यसले विभिन्न इस विद्यालयमा त्यहाँ विद्यालय एरियामा छिर्यो, त्यसपछि त्यहाँका जनप्रतिनिधिहरूलाई भेट्यो, त्यहाँका शिक्षकहरूलाई भेट्यो, त्यहाँका समाजका भद्र भला आदमीहरूलाई भेट्यो, त्यहाँ जनचेतना लगायत अरू विभिन्न कार्यक्रमहरू गरेर त्यो 12 घन्टा पेट्रोलिङ अहिले पैदल पेट्रोलिङ गरेर फर्किरहेछ।
यस्तो कार्यक्रम चलाएपछि यहाँको सरकारदेखि स्थानीय वासीहरूसँग कस्तो प्रक्रिया पाउनु भएको छ?
अब सबैतर्फबाट चाहिँ प्रहरीको प्रयासलाई प्रशंसै भएको छ।
हजुर,
अहिले हामीले चाहिँ त्यो हिसाबले हामी अझै उत्साहित छौँ र सरकारको पनि अहिले हामीले आन्तरिक मामिला मन्त्रालयसँग पनि हामीले त्यहाँ भेटघाट गऱ्यौँ, गृह सञ्चार मन्त्रालयसँग, र त्यहाँ पनि त्यहाँ सहसचिवज्यूले एकदम सकारात्मक कुरा गर्नुभएको छ उहाँले, र त्यो हिसाबले पनि हामी काम गरिरहेछौँ।
सरकारले कस्तो भूमिका खेल्दो रहेछ यो विषयमा? हजुर
मुख्यमन्त्रीज्यू आफै चाहिँ आफै एक्टिभ हुनुहुन्छ। मुख्यमन्त्रीज्यूले हामीलाई हाम्रो प्रयास जुन हामीले लागु औषध समात्यौँ, हामीले जुवा तासहरू समात्यौँ, अनि यो जुन प्रयास भइसकेपछि उहाँले आफै बोलाएर हामीलाई त्यहाँ सम्मान गर्नुभएको छ र त्यो सम्मान गरेको कुरा उहाँले रिकग्नाइज गरेर आफ्नो अफिसियल फेसबुक पेजबाट पनि उहाँले मैले यसरी धनुषाको प्रहरी प्रमुखलाई बोलाएर चाहिँ सम्मान गरेँ भनेर एउटा रिकग्नाइज गर्नुभएको छ।
हजुर हजुर।
त्यसले पनि हामीलाई चाहिँ उत्साहित बनाएको छ र हामी अझै काम गर्न अभिप्रेरित छौँ।
त्यसै गरी अब धनुषा जिल्लामा यो कर्तव्यजनक घटनाहरू घटिरहेको छ, लागु औषधदेखि लिएर विभिन्न कार्यहरूमा चाहिँ यो धनुषा जिल्ला प्रहरी, धनुषा जिल्लादेखि कस्तो काम हुनेछ आगामी, कस्तो योहरू नियन्त्रणमा आउँछ, राम्रो काम हुन्छ, कसरी दुरुस्त हुन्छ यहाँको प्रशासन?
अहिले यो धनुषा जिल्ला भनेको नेपालकै यो मधेस प्रदेशको राजधानी हो।
हजुर
यो यहाँको पपुलेसन लगभग लगभग 9 लाख पपुलेसन छ र यहाँको लगभग 2 लाख पपुलेसन चाहिँ वैदेशिक रोजगारीमा छ फेरि, र यहाँ चाहिँ बाहिरबाट यहाँ महोत्तरी, सर्लाहीदेखि लिएर यहाँका छिमेकी जिल्लाहरूका मान्छेहरूको धनुषामा घर छ र लगभग लगभग 4 लाख मान्छे चाहिँ यही प्रदेशको अन्य जिल्लाको मान्छेहरू यहाँ बस्नुहुन्छ।
हजुर।
गर्दाखेरि लगभग 13 लाख पपुलेसन छ। अब मैले भने वैदेशिक रोजगारी, प्रदेश राजधानी, यहाँको धार्मिक जानकी मन्दिर यहीँ छ। अब यो विभिन्न जिल्ला, भारतको मधुबनी भनेको बिहार प्रदेश हो। बिहार प्रदेश पनि आफैमा चाहिँ क्राइममा चाहिँ भारतकै सबभन्दा बढी क्राइम हुने प्रदेशको रूपमा छ। त्यसै गरी चाहिँ यहाँ महेन्द्र हाइवे, पूर्व पश्चिम हाइवे छ, हुलाकी सडक छ, त्यसपछि क्रस सेक्सनल रूपमा चाहिँ सडकहरू, प्रशस्त सडक सञ्जालहरू छ, यहाँ प्रशस्तै गाडीहरू छ, इन्डियन गाडीहरू यहाँ धेरै प्रशस्त मात्रामा चाहिँ इन्डियन गाडीहरू घुम्छ र भारतीय अपराधीहरूले पनि मौका पायो भने यता छिर्छ। र यहाँ चाहिँ हामीले हेर्दाखेरि उहाँ 12 पर्सा रौतहटबाट स्कर्पियो लिएर चाहिँ यहाँ पकेट मार्न आएको पनि हामीले समात्यौँ। 8-8 जनालाई हामीले समातेर हामीले कारबाहीको दायरामा ल्याएको छौँ। त्यसै गरी मोटरसाइकल चोर्न पनि रौतहट बाह्र समेतबाट मान्छेहरू चाहिँ यो धनुषालाई छानेको छ, किनभने यो चाहिँ अलिकति यहाँको डेन्स सिटी भनेको त यही हो। र त्यसै गरी चाहिँ यता इन्डियातिरको पनि ग्यारेजवालाहरू यहाँ चाहिँ यहाँको मोटरसाइकल चोरेर उनीहरूले चाहिँ के अरे डिमान्ड दिएको छ कि मोटरसाइकलले हामी किनिदिन्छौँ भनेर। त्यसै गरी हिजो मात्रै हामीले एउटा अपाचे चोर्ने ग्याङ समात्यौँ, त्यसले चाहिँ मोटरसाइकल लगेर महोत्तरीको चाहिँ रक्सी डिलरलाई लगेर बेच्दो रहेछ, किनभने त्यसले रक्सी ओसार पसार मोटरसाइकलमा गर्यो, चोरीको मोटरसाइकलमा रक्सी ओसार पसार गर्छ र त्यसको लागि चाहिँ अब नम्बरी मोटरसाइकल समात्यो भने त घाटा लाग्यो, अनि चोरीको मोटरसाइकल समाते समातोस् भन्ने किसिमले यस्ता गलत तत्त्वहरू फेरि यता आएर जोडिँदो रहेछ कि। त्यो हिसाबले प्रहरीले यी कुराहरू बुझेको छ। कनेक्सन कहाँ छ क्राइमको, एउटाबाट अर्को कनेक्सन। मान्छेले के भन्छ, तस्करी भयो भने भयो भयो नि त, हामीलाई के मतलब भन्छ, तर उहाँहरूको मोटरसाइकल त त्यही तस्करले गर्दा चोरिँदो रहेछ नि त। भनेपछि हामी ती तस्करले किन्ने मोटरसाइकल तिनीहरूले त डिमान्ड दिँदो रहेछ। त्यो हिसाबले अहिले हामीले तस्करीलाई ठप्पै पार्ने, त्यसपछि अनि यी गाँजा, यी जति पनि अवैध गतिहरू पनि, जति पनि गलत क्रियाकलाप छन् तिनलाई ठप्प पारेर जनताको सहयोगमा, तपाईँहरूको साथ सहयोगमा हामीले चाहिँ एक्टिभली पुलिसलाई परिचालन गरेका छौँ, पुलिसलाई मोटिभेट गरेका छौँ। हाम्रो गस्ती, पेट्रोलिङ लगायतका कुराहरू चाहिँ बढेका छन्। एउटा समन्वय सहकार्यको वातावरण बनेको छ, जनतामा चाहिँ एउटा विश्वासको वातावरण बनेको छ प्रहरीप्रति। र अहिले हामीले जति पनि चाडपर्वहरू, राम जानकी विवाह महोत्सवमा अहिले चाहिँ मानिसले के भन्नुभएको छ, गत सालको तुलनामा अहिले न ठुलो घटना भयो। अब हामीले भेहिकल फ्री जोन बनाएर हामीले चाहिँ यहाँनिर चाहिँ कन्जेसनहरू पनि हामीले गर्न दिएनौँ। पोहोर परार जस्तो चाहिँ ठेलागाडाहरू जथाभावी राखेर मान्छेको आवत जावतै रोक्ने किसिमको गर्न दिएनौँ। त्यसले गर्दाखेरि अहिले एकदमै राम्रो भयो भन्ने छ। त्यसै गरी चाहिँ छठहरू, दीपावली, दसैँ लगायतका चाडपर्वहरू पनि भव्य सभ्य रूपमा एउटा जनकपुरको पहिचानको रूपमा चाहिँ अहिले आइरहेका छन्। त्यो हिसाबले अहिले आजै मात्रै पनि अब यो रामायण कन्क्लेभ भइरहेको छ। यहाँ विभिन्न धार्मिक, आर्थिक, सांस्कृतिक, पर्यावरणीय जुन सुरक्षा छ राज्यको, त्यसलाई चाहिँ बढाएर र देशका आर्थिक गतिविधिहरू, होटल व्यवसाय, उद्योग, कल कारखाना, शिक्षा, स्वास्थ्य लगायतका कुराहरूको चाहिँ शान्ति सुरक्षाको अत्यन्तै महत्त्वपूर्ण योगदान हुन्छ र एउटा इन्टिग्रल पार्टको रूपमा यो सँगसँगै जान्छ र एउटा राम्रो भएन भने अर्कोमा असर पर्छ, विकास भएन भने शान्ति सुरक्षामा असर पर्छ, शान्ति सुरक्षा राम्रो भएन भने विकास निर्माण लगायतका कुराहरूमा असर पर्छ। ती दुईटै कुरालाई हामीले मिलाएर सँगसँगै लाने हिसाबमा हामी अगाडि बढिरहेका छौँ। र हामी जनतालाई पनि के अनुरोध गर्न चाहन्छौँ भने समाजमा अपराधमा संलग्न मान्छे भनेको 1% पनि छैन। 99.9% मान्छे चाहिँ अपराध नहोस् भन्ने हुन्छ, अपराधको सूचना हामीलाई दिने मान्छे छ। ती सबै मान्छे हाम्रा स्ट्रेन्थ हुन्। तिनीहरू सबै चाहिँ बिना वर्दीका प्रहरी हुन् र बिना वर्दीका प्रहरी र वर्दी लगाएको नागरिक मिलेर यो पुलिसिङ भन्ने कुरा प्रहरीले मात्रै गर्ने होइन, समाज, सबै समाजले। त्यो हिसाबले अहिले हामीले काम गरेका छौँ र स्मुथली जिल्ला चाहिँ शान्तपूर्ण रूपमा चाहिँ अगाडि बढिरहेछ र यहाँका हरेक गतिविधिहरू चाहिँ स्मुथली चलिरहेछन्। जनतामा एउटा शान्ति सुरक्षाको प्रत्याभूति छ र सबै गतिविधिहरू एकदम राम्रोसँग सञ्चालन भइरहेछ।
धेरै धेरै धन्यवाद छ यहाँलाई।
धन्यवाद, नमस्कार।
दर्शकवृन्द, आज हामीसँग हुनुहुन्थ्यो धनुषा जिल्ला प्रमुख प्रहरी उपरीक्षक भुवनेश्वर तिवारीजी। उहाँसँग आज हामी कर्तव्यजन्य घटनाहरूको विषयमा कुराकानी गरियो। निकै राम्रो उहाँसँग कुराकानी भयो र अहिलेको लागि जानकी बहसमा बिदा चाहन्छौँ। हेर्दै राख्नुहोला जानकी टेलिभिजन। नमस्कार।